ल, पाठ 12 सिबिगुवा थेजुङ ग्योथोङ सार्वजनिक यातायातको बारेमा आज हामी पढ्न लागिरहेका छौँ। पक्कै पनि अब हामी कोरियामा गएपछि हामीले सार्वजनिक यातायात प्रयोग गर्नुपर्ने हुन्छ। पछि गएर यहाँले आफ्नो साधन पनि किन्न सक्नुहुन्छ, तर सुरुवाती दिनहरूमा प्रायः जस्तो अब हामीले साधन भए पनि सार्वजनिक यातायातको प्रयोग गर्नुपर्ने भएकोले गर्दाखेरि यो परीक्षाको दृष्टिकोणले अनि व्यावहारिक शिक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण पाठ रहेको छ है। ल, एक नम्बरमा हेर्नुभयो भने थेजुङ ग्योथोङ भनेको छ। आजको शीर्षक पनि यही हो। थेजुङ ग्योथोङ भनेको के हो भने सार्वजनिक यातायात, हैन। सार्वजनिक भनेको के हो? जनता, एउटा मास, एउटा मानिसहरूले चढ्ने यातायातलाई चाहिँ थेजुङ ग्योथोङ अथवा हामीले यसलाई सार्वजनिक यातायात भनेर भन्न सक्छौँ। यो थेजुङ भन्ने शब्दको अर्थ चाहिँ अङ्ग्रेजी भाषामा पब्लिक भनेर आउँछ। पब्लिक मात्र होइन, क्राउड, मास, यसलाई हामीले ठ्याक्क उल्था गर्दाखेरि चाहिँ जनता, एउटा मानिसहरूको भिडलाई चाहिँ जनाउँछ। त्यो अर्थमा चाहिँ सार्वजनिक, एउटा जनताहरूले चढ्ने यातायात भन्ने अर्थमा चाहिँ थेजुङ ख्योथोङ भनेर भनेको। योभन्दा अगाडिको च्याप्टरमा हामीले थेजुङ मुन्हुवा भन्ने पनि पढ्यौँ नि, होइन त? हाङ्गुगे थेजुङ मुन्हुवा, कोरियाको आधुनिक संस्कृति, अहिले धेरै मानिसहरूले पछ्याउने एउटा मास, एउटा जमातले पछ्याउने संस्कृतिलाई चाहिँ थेजुङ मुन्हुवा, के-पप, त्यसपछि हामीले के ड्रामाको बारेमा नि पढ्यौँ। यो थेजुङ भन्ने शब्दको अर्थ चाहिँ त्यस्तो रहेको छ है त। ल, दुई नम्बरमा रहेको छ सिने। सिने भनेको के हो भने यसलाई हामीले बजार भन्छौँ, सहर पनि भनेर भन्न सकिन्छ। तर सिने भनेको चाहिँ थोसी भनेको चाहिँ यो सिटी नै भइहाल्यो, होइन। थोसी भनेको सहर, माउल भनेको गाउँ, भिलेज भन्ने अर्थ आउँछ। तर यो सिने भन्ने शब्दको अर्थ चाहिँ कस्तो हो भने बजार भन्न खोजेको। काठमाडौँभित्रको पनि मेन चोक त्यस्तो बजारलाई चाहिँ सिने भनेर भन्न सकिन्छ। हामीले सहर भनेर बुझ्दा पनि केही फरक चाहिँ पर्दैन है। अङ्ग्रेजी भाषामा चाहिँ स्पष्ट डाउन टाउन भनेको छ, सिटी भन्दा पनि यसलाई डाउन टाउन भनिन्छ। जस्तो अहिले हामी बस्दै मेन मेन चोक हुन्छ नि, त्यस्तो ठाउँहरू, विशेष गरी उदाहरण लिनको निम्ति हामीले न्यु रोडको त्यो क्षेत्रहरूलाई हामीले लिन सकिन्छ। ल, त्यसपछि यो बुकमा दुईवटा व्याकरणको प्रयोग भएको छ। एक नम्बरमा आएको छ नाउन प्लस उरो भन्ने व्याकरण प्रयोग भएको छ। उरो चाहिँ अब हामीले कतिखेर प्रयोग गर्छौँ भने दुईवटा ठाउँ अनि तिनवटा ठाउँहरूमा प्रयोग गर्न सकिन्छ। एउटा अर्थ चाहिँ यसको लेद्वारा, जस्तै हामी बस फसुरो खायो भन्यो भने बसद्वारा जान्छु, बस चाहिँ एउटा के हो, माध्यम भयो, होइन। सोनुरो फाबुलमा गयो भन्यो भने हातद्वारा भातले खान्छु अथवा हातले भात खान्छु भन्ने अर्थमा लेद्वारा भन्ने अर्थ पनि बुझिन्छ। अनि अर्को चाहिँ तिर भन्ने अर्थ पनि बुझिन्छ, होइन। हामीले पढिसकेका छौँ ओरुन्चोगुरो, वेन्चोगुरो, त्यसपछि हामीले थोङचोगुरो पूर्वतिर, सचोगुरो पश्चिमतिर भनेर पनि पढाएका छौँ। त्यो डाइरेक्सन, दिशा भन्नको निम्ति पनि प्रयोग हुन्छ भने कहिले कहिले रो उरो चाहिँ कस्तो भन्यो भने यो हरफहरूको बिचमा पनि आउँछ। त्यतिखेर चाहिँ हामीले डडडट रूपमा भनेर बुझ्नुपर्ने हुन्छ, होइन। ल, छिकचाङ मुन्हुवा रो भनेर भन्यो भने कार्यस्थलको संस्कृतिको रूपमा भन्ने यस्तो अर्थ बुझिन्छ। त्यतिखेर लेद्वारा हाल्दाखेरि अलिकति अमिल्दो जस्तो सुनिन्छ। यस्तो तिनवटा अर्थ चाहिँ यसले दिन्छ। अङ्ग्रेजीमा बाई विथ भइहाल्यो। अब दोस्रो व्याकरण आएको छ आस अस भन्ने व्याकरण। आस अस भन्ने व्याकरणको बारेमा हामीले धेरै नै छलफल छ, होइन। गो आस अस एर भन्ने व्याकरण हो। तर यहाँ हेर्नुभयो भने यो व्याकरणको पनि दुईवटा हुन्छ। अहिले हाम्रो पाठ यो 12मा आएको व्याकरण चाहिँ यी हो, कारणको बारेमा यहाँ भनिएको छ। यो चाहिँ अर्को 19 पाठमा गएर हेर्नुभयो भने सुन्छा भन्ने पनि छ। सुन्छा भनेको क्रम। यो आस अस भनेको एउटा मात्रै व्याकरण होइन कि यसको दुईवटा फरक फरक व्याकरण हुन्छ। अहिले हामीले पढ्न लागेको चाहिँ कारणवाला आस अस हो भने अर्को क्रम गोसँग ठोक्किने भनेको यो क्रमवाला आस अस पनि छ। त्यसलाई अहिले हामी छोडिदिउँ, कारणवाला आस असमा आज हामी फोकस गरौँ। एर भन्ने अर्थ आउँछ। सुदान भनेको माध्यम, साधन भन्ने अर्थ आउँछ, मिन्स, मेथड भनेर यहाँ लेखेको छ। इयु भनेको रिजन, कारण। ख्योथोङ सुदान भनेको यो शब्दलाई यहाँ जोडेको छ, यातायातका साधनहरू, होइन। ट्याक्सी, ट्रेन, प्लेन, यो सबै के भए त ख्योथोङ सुदान भए, यातायातका साधन भए। इदोङ भनेको हलचल, एउटा ठाउँबाट अर्को ठाउँमा जानुलाई इदोङ हादा भनेर भन्छ। त्यसैले इदोङ भनेको हलचल, यहाँ मुभ भनेर यहाँ लेखिएको छ। 9 नम्बरमा आएको छ हेङदोङ। हेङदोङ भनेको के हो? एक्टिभिटी, व्यवहार, कार्य, क्रियाकलाप भनेर हामीले भन्न सकिन्छ हेङदोङ। त्यसपछि आएको छ 10 नम्बरमा माउल बस भनेको छ। माउल बस भनेको गाउँ जाने बस, विशेष गरी सहरी क्षेत्रभन्दा अलिकति बाहिरी क्षेत्रमा चल्ने बसहरूलाई अलिक सानो आकारको हुन्छ, त्यसलाई माउल बस भनेर भनिन्छ। सिने बस भनेको सहरभित्र चल्ने बस, ठुलो आकारको बसलाई चाहिँ सिने बस, सहर बस भनेर हामी भन्छौँ। अनि अर्को सिवे अनि खोसोक फसु भन्ने हुन्छ। सिवे भनेको चाहिँ अन्तर सहर, एउटा सहरबाट अर्को सहरसम्म जाने बसलाई, काठमाडौँबाट ललितपुर, भक्तपुर यस्तो जाने बसलाई चाहिँ हामीले सिवे फसु भनेर भन्छौँ भने खोसोक बस भनेको चाहिँ द्रुत बस, एक्सप्रेस बस, अलिकति अरू बसभन्दा छिटो चल्ने बस भन्ने अर्थमा चाहिँ खोसोक फसु भनेर भनेको हो।
खोसोक भन्ने शब्दको अर्थ नै उच्च गति, तीव्र गति भन्ने अर्थ चाहिँ हामी बुझ्न सक्छौँ है। इन्टरसिटी अथवा एक्सप्रेस बस भनेर भनेको छ। ल, त्यसपछि 13 नम्बरमा हेर्नु भने थेक्सी भनेको छ। थेक्सी भनेको अब सजिलो छ, ट्याक्सी भइहाल्यो। खिच्छा ट्रेन हैन, ट्रेनलाई के भन्दो रहेछ कोरियन भाषामा? खिच्छा भन्दो रहेछ। अनि केटिएक्स खोसोक यल्छा भन्ने हुन्छ, यो पनि ट्रेन नै हो, तर कस्तो खालको यो ट्रेनको नाम हो? केटिएक्स भनेको कोरियन ट्रेनको नाम हो, जापानिज ट्रेनको नाम छ नि, त्यो जस्तै कोरियन ट्रेनको नाम चाहिँ केटिएक्स भन्ने ट्रेन रहेको छ। खोसोक यल्छा भनेको छ, खोसोक भन्ने शब्द अघि नै हामीले हेरिसक्यौँ, उच्च गति, तीव्र गतिको यल्छा भन्ने शब्दको अर्थ पनि रेल भन्ने अर्थ आउँछ। केटिएक्स भनेको नाम हो, यो भनेको उच्च गतिको रेल भन्ने अर्थ चाहिँ हामीले बुझ्न सकिन्छ, खोसोक यल्छा भनेको चाहिँ है। छियाछल भनेको, छिया भन्ने शब्दको अर्थ भूमिगत, अन्डरग्राउन्ड भन्ने अर्थ बुझिन्छ। यो छल भनेको यसले चाहिँ ट्रेन भन्ने अर्थ बुझिन्छ है। छियाछल भनेको भूमिगत रेल, सबवे पनि भनेर भन्छौँ हामी अङ्ग्रेजी भाषामा, त्यही हो, अन्डरग्राउन्डमा कुद्ने ट्रेनलाई छियाछल भनेर भनिन्छ। फियङ्गी भनेको एरोप्लेन, हवाई जहाज भइहाल्यो। फे भनेको पानी जहाज, छाजङ्ग साइकल, ओथोबाई मोटरसाइकल, फसु छङ्न्युजाङ भने बस स्टप, बस रोक्ने ठाउँ, स्टेसनहरू हुन्छ नि होइन, जस्तै यहाँबाट अब महाराजगञ्जबाट तलतिर जाँदाखेरि वसुन्धरा, सामाकोशी, बालाज्यू यस्तो स्टपलाई चाहिँ फर्स्ट छङ्न्युजाङ भन्छ भने बस टर्मिनल, फसु टर्मिनल भनेको चाहिँ बस बिसाउने ठाउँ, बसलाई लास्टमा गएर रोक्छ नि, हामी यसलाई नेपालीमा बस पार्क पनि भनेर भन्छौँ, जहाँ चाहिँ सबै गाडीहरू निस्किने बिन्दु हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ फसु टर्मिनल भनेर भन्छ है। लास्टमा यो चाहिँ स्टप भयो, ठाउँ ठाउँको स्टप भयो भने यो चाहिँ एउटा ठुलो एउटा बस रोक्ने ठाउँ हुन्छ नि, त्यो बस, त्यसलाई फसु टर्मिनल भनेर भन्छ। 23 नम्बरमा आएको छ खिच्छा यक। यक भनेको स्टेसन हो, खिच्छा भनेको अघि हामीले पढिसक्यौँ ट्रेन, खिच्छा यक भनेको ट्रेन स्टेसन अथवा रेल स्टेसन भनेर हामीले भन्न सकिन्छ। 24 नम्बरमा आएको छ छियाछल यक। छियाछल यक भनेको के हो? भूमिगत रेलको स्टेसन अथवा सबवे स्टेसन भनेर हामीले यहाँ भन्न सक्छौँ। खोङहाङ भनेको विमानस्थल, एयरपोर्ट भयो। अथक्खे भनेको कसरी, इरखे भन्यो भने यसरी, अथक्खे भन्यो भने कसरी हुन्छ है। क्वेसन सोधिन्छ, हामीले अङ्ग्रेजी भाषामा यसलाई हाउ भनेर भन्छौँ होइन त। बन भनेको पटक, नम्बर अफ टाइम्स, कति पटक, हान बन, थु बन, सेभन, यसमा चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छौँ। अल्माना भनेको कति हो, खल्लिदा भनेको लाग्नु भन्ने अर्थ बुझिन्छ, समय लाग्नु सिगान खल्लिदा, रुगा लाग्नु खाम्गी खल्लिदा, रोग लाग्नु फ्यङ्गे खल्लिदा, रोगमा लाग्नु भने ए लगाउँछ कोरियन भाषामा, यस्तो बेलामा हामी खल्लिदाको प्रयोग गर्छौँ है। टु टेक भनेर लेखेको छ, टाइम, सिक अथवा अब रुगामर्की हुनसक्छ। थ्रख भनेको ट्रक भइहाल्यो। चुम भनेको जति, हेङुई हेङदोङ भनेको कार्य क्रियाकलाप भनेर हामीले भन्न सक्छौँ। तो भनेको अनि, थोगु भनेको टुल्स औजार। त्यसपछि हामी 35 नम्बरमा हेरौँ। 35 नम्बरमा छेर्यो भनेको सामग्री, मेटेरियल्स भन्ने अर्थ हो। सिजाक चम भएको छ, चम भनेको बिन्दु हो, सिजाक भनेको सुरु, त्यसैले सुरुवाती बिन्दु। छोङछाक चम भनेको छ, यो चाहिँ अन्तिम बिन्दु, गन्तव्य स्थान पनि भनेर हामीले भन्न सकिन्छ। यो चाहिँ के हो भने यो गाडीको त्यसपछि ट्रेनको रुट हुन्छ नि, सुरुको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट भनेर कहाँदेखि कहाँसम्म भन्न खोजेको। अब यो स्टार्टिङ पोइन्ट हो भने यो सिजाक चम हो होइन, यो चाहिँ सुरुवाती बिन्दु भयो। त्यसपछि यो चाहिँ फाइनल पोइन्ट हो भने एफपी हो भने चाहिँ यसलाई हामीले छोङछाक पोइन्ट, छोङछाक चम अथवा अन्तिम बिन्दु गन्तव्य स्थान पनि भनेर हामीले भन्न सकिन्छ। 38 नम्बरमा यहाँ आएको छ अलिकति यो चाहिँ हाम्रो के भन्छ उच्चारणसँग सम्बन्धित त्यो पाठमा आउने शब्द हो। छिजो फायरुङ भनेर भनेको चाहिँ यसलाई हामीले नेपालीमा दन्तमूल्य भनेर भन्न सकिन्छ। ध्वनि विज्ञान फोनोलोजीसँग सम्बन्धित छ यो शब्द चाहिँ। यसलाई अङ्ग्रेजी भाषामा चाहिँ एल्भियोलर स्टप भनेर भन्छ। भनेको मतलब दाँतमा ठोकिएर निस्किने आवाज, विशेष गरी द त र थ, हेर्नुहोस् त द त थ दाँतमा ठोकिरहेको छ, यसलाई हामीले दन्तमूल्य अथवा छिजो फायरुङ भनेर भन्छौँ। अहिले पछि हामी हेरौँला पाठमा। चुङ्गान भनेको मध्यम, मिडल भन्ने अर्थ आउँछ। थारी भन्ने शब्दको अर्थ दुईवटा हुन्छ, एउटा खुट्टा, एउटा पुल, ब्रिज भन्ने अर्थ आउँछ। तोरे थोङ्गाप भनेको छ, तोरे थोङ्गाप भनेको उस्तै उमेरको, एउटै उमेरको भन्ने अर्थ चाहिँ बुझिन्छ। तोरे र थोङ्गापमा के फरक छ भन्यो भने तोरे भनेको चाहिँ अलिकति केही 2-4 वर्षको फरक हुन सकिन्छ, थोङ्गाप भनेको चाहिँ एउटै उमेरको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो एउटै अर्थ आउँछ तर अलिकति फरक के छ भन्दाखेरि थोङ्गाप भनेको सेम उमेर भयो, 20 वर्ष 20 वर्ष, तोरे भन्यो भने अलिकति फरक हुनसक्छ भन्ने अर्थ चाहिँ हामीले बुझ्न सक्छौँ है। ल त्यसपछि 42 नम्बरमा आएको छ थाजो। थाजो भनेको के हो? अस्ट्रिच, ठुलो खालको चरा हुन्छ, त्यसलाई हामी नेपालीमा सुतुरमुर्ग पनि भनिन्छ। अस्ट्रिच भन्दाखेरि यहाँले बुझ्नुहुन्छ होला। खाजाङ भनेको सबैभन्दा, थागो गादा, थादामा गो लागेको छ, थादा भनेको चढ्नु। यो शब्द वास्तवमा दुईवटा शब्द हो। यो थादा भनेको चढ्नु, खादामा गो भन्ने व्याकरण लागेर त्यसपछि खादा भन्ने दुईवटा क्रियालाई मिलाइएको छ। थागो गादा भन्यो भने सबै मिलायो भने चढेर जानुभयो, थागो ओदा भन्यो भने चढेर आउनुभयो। खर खादा यो पनि सेम हो, खत्ता र खादा भन्ने शब्दमा यहाँ आ अ खादाको प्रयोग भएको छ है। खर खादा हिँडेर जानु, खर ओदा हिँडेर आउनु, नेरिदा भनेको पानी पर्नु, तल झर्नु, ओर्लिनु भन्ने अर्थ चाहिँ हामीले बुझिन्छ। गाडीबाट तल झर्नुलाई पनि नेरिदा भन्ने शब्द हामीले लगाउन सक्छौँ, पानी पर्नुलाई पनि फिगा नेरिदा भनेर हामीले भन्न सक्छौँ। खारा थादा अथवा वान्सुङ आधा भनेको सवारी बदल्नु हैन, सवारी चेन्ज गर्नुलाई खारा थादा अथवा वान्सुङ आधा भनेर भन्छ। छिनादा भनेको पार गर्नु, कटेर जानु भन्ने अर्थमा, जस्तो हाम्रो स्टेसन यहाँ ओर्लिनु पर्ने त्यसलाई पार गरेर गयो भने छिनादा भनेर भन्छौँ हैन, अथवा समय बित्नुलाई पनि छिनादा भनेर भन्छ। खत्ता भनेको हिँड्नु भइहाल्यो। छुलगुन सिगान भनेको काममा जाने समय, अफिस टाइम पनि भनेर हामीले उल्था गर्न सकिन्छ हैन। छुलगुन सिगानसम्म भयो। 53 नम्बरमा हेरौँ। थेगुन सिगान भनेको के हो? कामबाट फर्किने समय अथवा कामबाट छुट्टी हुने समय। छुल थेगुन सिगान भनेको चाहिँ दुईवटालाई मिलाएर बनाएको काममा जाने आउने समय, काममा जाने समय, छुट्टी गर्ने समयलाई चाहिँ छुल थेगुन सिगान भनेर भन्छ। काममा जाने आउने समय, यसलाई हामीले अफिस टाइम पनि भनेर भन्न सक्छौँ है। रस आवर भनेर लेखाएको छ नि अङ्ग्रेजी भाषामा, किनभने काममा जाने आउने समयमा चाहिँ गाडी धेरै जाम हुन्छ, त्यो भन्ने अर्थमा भनेको हो। छागा माखिदा, छा भनेको गाडी हो, यो गा भनेको पार्टिकल्स भइहाल्यो, माखिदा भनेको जाम हुनु, गाडी जाम हुनु, छागा माखिदा। खाकाप्ता भनेको नजिक हुनु, मल्दा भनेको टाढा हुनु, यसको फान्देमाल यो भइहाल्यो। नुत्ता भनेको के हो? ढिलो हुनु भयो, यसको फान्देमाल पारुदा छिटो हुनु भइहाल्छ। मियानादा भनेको माफी माग्नु, फिगाओदा पानी आउनु, पानी पर्नु भन्ने अर्थ बुझिन्छ। फ्यन्छानु सिधा भनेको बिरामी हुनु। यो आफुदा भन्ने शब्दको चाहिँ उच्च आदरार्थी शब्द हो है। फ्यन्छानु सिधा योभन्दा अगाडिको च्याप्टरमा हामीले पढिसकेका छौँ, यहाँले कतिको याद गर्नुभएको छ। जस्तै मक्ताको थुसिदा हुन्छ, छादाको छुमिसिदा हुन्छ, त्यसैले आफुदाको चाहिँ फ्यन्छानु सिधा बिरामी भन्ने अर्थ चाहिँ हुन्छ। मोसिदा भनेको सेवा गर्नु, सम्मान गर्नु भन्ने अर्थ आउँछ। अभिभावकलाई फुमोनिमुल मोसिदा भन्यो भने अभिभावकको सेवा गर्नु, अभिभावकको सम्मान गर्नु भन्ने अर्थ चाहिँ हामीले बुझिन्छ है। ल 63 नम्बरमा आएको छ सिङसिङ आधा भनेको ताजा हुनु, सिङसिङ आधा भनेको ताजा हुनु, मल्दा भनेको टाढा हुनु, छोत्था राम्रो हुनु, मन पर्नु भन्ने अर्थ आउँछ। सादा भनेको सस्तो हुनु, फिसादा महँगो हुनु, छिन्जरादा दयालु हुनु, छोवा आधा मन पराउनु, टु लाइक भनेर भनेको छ। यो र यो सेम सेम जस्तो लाग्छ, अलिकति फरक छ। छोत्था भनेको राम्रो, नापुदा भनेको नराम्रो हुनु हो। अनि त्यसपछि छोवा आधा भनेको चाहिँ मन पराउनु हो भन्ने कुरा यहाँले बुझ्नु पर्यो। नुत्ता भनेको ढिलो हुनु, छोम भनेको थोरै यसो कृपया भन्ने अर्थ चाहिँ हामीले बुझिन्छ। छोम भन्ने अर्थ चाहिँ थोरै यसो भन्ने अर्थ पनि बुझिन्छ भने कहिलेकाहीँ प्लिज भन्ने अर्थ वाक्यलाई नरम बनाउनको लागि पनि छोमको प्रयोग हामी गर्छौँ। ल मुन्वा वा छङ्बो संस्कृति र जानकारी अन्तर्गतको मिनिङहरू हेरौँ। फालताल थोइदा भनेको छ, फालताल थोइदा भनेको विकास हुनु, यहाँ लेखेको छ विकास हुनु। यहाँ कहिलेकाहीँ फालताल हादा पनि आउँछ, हादा भनेको विकास गर्नु हो, थोइदा भनेको हुनु हो। यसमा के फरक छ भने यो चाहिँ प्यासिभ भोइस हो के, यसलाई हामी कर्मवाच्य भनेर भन्छौँ। यो चाहिँ कसैले गर्ने होइन कि आफै हुनु भनेर लेखाएको छ नि, हेर्नुहोस् त, विकास हुनु। विकास गर्नु भन्यो भने चाहिँ त्यो चाहिँ एक्टिभ भोइस, कर्ता वाक्य हुन्छ है, फरक छ, त्यसको फरक छ हादा र थोइदामा। नाउन प्लस पुनमान आनिरा भन्ने सानो व्याकरण प्रयोग भएको हुन्छ, मात्र नभई भन्ने अर्थ बुझाउँछ। फ्यल्ली हादा भनेको सुविधाजनक हुनु, सहज हुनु। गान भनेको बिच, अनि कहिलेकाहीँ लिभर भन्ने अर्थ पनि आउँछ, कलेजोलाई पनि खान भनेर भन्छ, तर यहाँ भनेको चाहिँ बिच भन्न खोजेको। नल्ली भनेको व्यापक रूपमा, वाइडली भनेर लेखेको छैन, फैलिएको भन्ने अर्थ आउँछ नल्ली। थे थोसी भनेको छ, थे भनेको ठुलो, थोसी भनेको सहर भन्ने अर्थमा ठुला सहर भनेको। चुङसो थोसी भनेको चुङ भनेको मध्यम, सो भनेको सानो हो, थोसी भनेको साना तथा मध्यम सहर, मध्यम तथा साना सहर भन्न खोजेको, मध्यम चाहिँ अगाडि आएको छ यहाँनिर हेर्नुहोला। नोसन भनेको गाडीको रुट हैन, गाडीको रुट हुन्छ नि, त्यसलाई हामीले नोसन भनेर भन्छौँ। छुयो भनेको प्रमुख, मेन भन्न खोजेको। सिम्या भन्ने शब्द आएको छ, सिम्या भनेको मध्यरात, रातिको 12 बजेको समय। यसको फान्दैमाल चाहिँ हान्नात अथवा छङ्गो भन्ने हुन्छ, जसको अर्थ चाहिँ मध्य दिन, दिउँसोको 12 बजेको समयलाई हामीले लिन सक्छौँ। त्यसपछि 82 नम्बरमा उन्यङ थोइदा, उन्यङ थोइदा भनेको पनि सञ्चालन गरिनु, यहाँ लेखेको छ हेर्नुहोस् त, कर्मवाच्य भनेको यो चाहिँ प्यासिभ भोइस हो क्या। हादा आयो भने चाहिँ एक्टिभ भोइस हुन्छ, त्यो चाहिँ कर्तावाच्य भयो, सब्जेक्टले गर्दा भएको भयो, त्यसमा चाहिँ कुनै व्यक्तिले गरेको भयो भने उन्यङ थोइदा भनेको आफै सञ्चालन गरिनु, उन्यङ हादा भनेको चाहिँ कुनै मान्छेले सञ्चालन गर्नु, थेदा भनेको चाहिँ आफै हुनु भन्ने अर्थमा कर्मवाच्य हो है। थेदा र हादाको फरक त्यति हो। खरी भनेको डिस्टान्स, दूरी भन्न खोजेको हो। छल्दो भनेको रेलमार्ग हो, उच्चारण अलिकति छल्तो जस्तो सुनिन्छ, रेलमार्ग। खानुङ हादा भनेको सम्भव हुनु हैन, यसको फान्दैमाल चाहिँ फुलगानुङ हादा असम्भव हुनु भइहाल्यो। सेमाउल हो भन्यो भने ट्रेनको नाम हो। मुगुङवा हो भन्यो भने यो पनि ट्रेनकै नाम हो। इलबान भनेको साधारण, खोसोक भनेको अघि नै हामीले हेरिसक्यौँ तीव्र गति, हाई स्पिड। योगुम भनेको शुल्क। छोएनामदान, छोएनामदान भन्ने शब्दको अर्थ चाहिँ सबैभन्दा दक्षिणी भाग भनेर भन्न खोजेको। अहिले पछि हामीले यो बुसान भन्ने सहरलाई जनाउन खोजिएको हो, किनभने बुसान चाहिँ सौलबाट सबैभन्दा दक्षिणी भागमा भएकोले गर्दा त्यो शब्द प्रयोग गरेको छ छोएनामदान है, सबैभन्दा दक्षिणी, साउदर्न मोस्ट भनेर अङ्ग्रेजीमा लेखिएको छ। त्यसपछि 92 नम्बरमा हेर्नु भने छाङ्गरी भनेर ल्याएको छ। छाङ्गरी भनेर भनेको चाहिँ के हो? लामो दूरी भन्न खोजेको। फ्यो भनेको टिकट, येमे हादा भनेको के हो? अग्रिम खरिद गर्नु। खुमे हादा भनेको खरिद गर्नु, येमे भनेको बुकिङ सहितको खरिद, के भोलि जाने कुरालाई अघिल्लो दिनमै खरिद गर्छौँ भने त्यस्तोलाई चाहिँ हामीले यहाँ हेर्दाखेरि बाई इन एडभान्स, पहिले किन्ने भन्ने अर्थमा येमे हादा भएको हो। सोन्थुल्दा, सोन्थुल्दा भनेको हात उचाल्नु भइहाल्यो। छिनागादा भनेको पार गर्नु हैन। फिदा भनेको खाली हुनु, फुरुदा भनेको बोलाउनु, गीत गाउनुलाई फुरुदा भनेर भन्छ। त्यसपछि ल यल्छा सुङछा गोन भनेको, यल्छा भनेको ट्रेन भइहाल्यो, सुङछा आधा भनेको पनि चढ्नु भन्ने अर्थ आउँछ, गोन भनेको टिकट हो, त्यसैले रेल टिकट, ट्रेन चढ्ने टिकट भन्न खोजेको। होछा बनो भन्यो भने ट्रेनमा चाहिँ डिब्बा डिब्बा हुन्छ नि, अब हामीले डिब्बा जानेन भने कुनमा चढ्ने त, त्यो फेरि हामी दुःख पाउँछौँ, लामो हुन्छ ट्रेन त सानो हुँदैन होइन। त्यसैले गर्दाखेरि होछा बनो त्यो डिब्बा नम्बर, त्यो कार नम्बरलाई पनि हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। छ्वासक फन हो भन्यो भने सिट नम्बर, सुङछा योगुम भन्यो भने चढ्ने शुल्क, सवारी भाडा, यल्छा छङ्गो भन्यो भने ट्रेनको जानकारी, सुङछा इल्जा भन्यो भने चढ्ने मिति र येसाङ थोइदा भनेको अनुमान गरिनु। येसाङ आधा भनेको अनुमान गर्नु हो, एक्टिभ र प्यासिभ भोइसको फरक छ, अनुमान गर्नु र गरिनुमा फरक छ है त।